श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री एकादशी महात्म्य, पौष शुक्ल पक्षको एकादशी महात्म्य श्रीमा यहाँलाई श्रीलक्ष्मीनारायण मन्दिर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। युधिष्ठिर उवाच, कथिता वै त्वया कृष्ण सफल एकादशी शुभा, कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, हजुरले सफला एकादशीको महात्म्य सुनाइबक्स्यो, कृपा गरेर अब पौष शुक्ल पक्षको एकादशीको नाम महात्म्य सुनाइबक्स्योस्, त्यसको विधि बताइबक्स्योस्, कसरी कस्ता व्यक्तिलाई चाहिँ भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत्। हे राजन, शुक्ल पक्षको पौष महिनाको शुक्ल पक्षको जुन एकादशी हुन्छन् त्यसको विधि म बताउँदछु। हे महाराज, लोकको कल्याणको लागि, लोकहितका लागि म वर्णन गर्दछु। पूर्वेण विधिना राजन कर्तव्यैषा प्रयत्नतः। पूर्व विधि अनुसार एकादशी महात्म्यमा बताए अनुसारले विधि अनुसारले एकादशीको व्रत गर्नुपर्दछ प्रयत्नपूर्वक। पुत्रदा नामले प्रख्यात भएकी एकादशी हुन्छन् यसमा, र सबै पापलाई हरण गर्नेवाली नारायण भगवान अधिदेव रहनुहुन्छ। मुख्य भगवान यस एकादशीको देवताको नाम के त भन्दा नारायण। र कामद सिद्धिदायक, यो पुत्रदा एकादशी कस्तो छ त भन्दा कामना दिनेवाला, त्यस्तो नारायण भगवान अधिदेव हुनुहुन्छ, सबै प्रकारको कामनालाई दिनेवाला हुनुहुन्छ र सिद्धि दिनेवाला हुनुहुन्छ। यसभन्दा उत्तम व्रत चाहिँ तिनै लोकमा चराचर जगतमा अरू कुनै छैन। विद्यावन्तं यशस्वन्तं करोति तं नरम हरिः। हरि भगवानले त्यो व्यक्तिलाई चाहिँ विद्यावान बनाउनुहुन्छ, यशस्वी बनाउनुहुन्छ। पुत्रदा एकादशीको व्रत जसले गर्दछन् त्यस्ता व्यक्तिलाई यः करोति पुत्रदाया व्रतं कल्याणकारकं, पुत्रदा एकादशीको कल्याणकारक व्रत जसले गर्दछन् उनीहरूलाई भगवानले कल्याण गर्नुहुन्छ। शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां, अत्यन्त उत्तम पापहारी त्यस्तो कथा म सुनाउँदछु, हे राजन सुन्नुहोस्। एउटा भद्रावती नाम गरेको पुरी थियो, त्यहाँ चाहिँ सुकेतुमान नाम गरेका राजा बस्नुहुन्थ्यो र महारानीको नाम थियो शैव्या, अत्यन्त प्रसिद्ध नाम भएकी शैव्या। र यी राजा रानी दुवैजना पुत्रहीन भएर अत्यन्त कालो नितो मनोरथैहीन, यस्ता प्रकारले समय बित्दै बित्दै गयो, धेरै समय बित्यो राजाको। तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। धेरै समयसम्म चाहिँ पुत्रहीन भएर आफ्नो मनोरथ पुत्रमा इच्छा गरी गरी यस्ता प्रकारले उहाँको समय व्यतीत हुँदै गयो। न वंशकर्ता माने वंशलाई बढाउनेवाला सत्पुत्र नै प्राप्त गरे राजाले। यसबाट राजा अत्यन्त चिन्तित हुनुभयो। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। त्यही धर्मपूर्वक चिन्तन गर्ने राजा अत्यन्त धेरै समयदेखि चिन्तित भइरहनुभयो, मेरो वंश कसरी बढ्ला र यो राज्यलाई कसरी चलाउला भन्ने यस्तो राजालाई चिन्ता भयो। किम करोमि को गच्छामि, म के गरौँ, कहाँ जाउँ र कसरी पुत्र प्राप्ति होला। न राष्ट्रे न पूर्वी सौख्यम लेभे राजा सुकेतुमान। सुकेतुमान नाम गरेका राजाले न राष्ट्रमा उनलाई सुख छ, न नगरमा उनलाई सुख छ, कहीँ पनि सुख भएन। शैव्यया कान्तया सार्धम, र पत्नीको साथमा अत्यन्त दुखित भएर बसिरहेका छन् शैव्याको साथमा। अपुत्रस्य हितं नास्ति इह लोके परत्र च। राजाले चिन्तन गर्न लाग्नुभयो कि पुत्र नभएका व्यक्तिको, जसको सन्तान छैनन् उनीहरूको हित छैन, कल्याण छैन, यस लोकमा र परलोकमा पनि कल्याण छैन। यी दुवै दम्पति नित्य चिन्तित भए, शोक सन्तप्त भन्दा भए। अब पितृहरूले पनि तातो तातो पानी, तर्पणको पानीलाई पिउने गर्दछन्, किनभने अब यी सुकेतुमान राजा पछाडि मलाई तर्पण दिने अरू कोही छैनन् भनेर चिन्ता लिएर एक धेरै बेरसम्म यसरी चाहिँ हातमा त्यो जल लिएर पिउने भएको हुनाले त्यो पानी पनि तातो भएर अनि बल्ल चिन्ताले त्यो जललाई पनि तताएर अनि बल्ल त्यो तर्पणको जललाई पितृहरूले लिएका छन्। ओहो, पितरस्तु जलम दत्तम कपोष्टम उपभुञ्जते। किन भन्दा राजा पछाडि अब हामीलाई कसले तर्पण देला, यिनी पछाडि चाहिँ अब हामीलाई तर्पण दिनेवाला छैनन् भनेर अत्यन्त पितृहरू दुखित भइरहेका छन्। कसले श्राद्ध आदि कर्म गर्लान्, पितृकार्य कसले गर्ला, हामीहरूलाई कसले सन्तुष्ट बनाउला यिनी पछाडि भनेर सब पितृहरू अत्यन्त दुखित भइरहेका छन्। यसरी पितृहरूले स्मरण गरिरहेका छन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राजा प्यतप्यत। यसरी दुःखको मूललाई, पितृहरूको यो दुःखको मूललाई सम्झेर अनि राजा अत्यन्त सन्तप्त बन्नुभयो। ओहो, पितृहरूको दुःखलाई मैले कसरी हटाउने होला। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य गजा स्वपदातयः। राजालाई कुनैले पनि सुख दिएका छैन, न बन्धुबान्धवहरूद्वारा, बन्धुबान्धवहरूले कसैसँग पनि मन लागेको छैन, अनि मित्रहरूसँग पनि मन खुलेको छैन, अनि कोही पनि राम्रो मान्नुहुन्न। अनि बन्धुबान्धव मित्रहरू राजालाई न हात्ती घोडा पैदल सेना यी सम्पूर्णबाट निराश भइरहेका छन् राजा। नैराश्यं भूपतेस्तस्य मनस्यैवम् अजायत। मनमा निराश राजाको मनमा यो उत्पन्न भयो कि जन्मको फलै छैन, पुत्रहीन व्यक्तिको जन्मकै फल छैन, जन्म नै निरर्थक छ। किनभने घर नै शून्य हुन्छ सन्तान नभएकाको घरको। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा। सन्तान नभएका व्यक्तिको हृदय शून्य हुन्छ, सदा दुःखी नै रहन्छन्। पितृदेवता र मनुष्यहरू पनि, पितृको ऋण, देवताको ऋण, मनुष्यहरूको ऋण पनि सन्तान बिना, छोरा बिना चाहिँ नष्ट हुन सक्दैन, त्यो ऋणबाट चाहिँ उत्रिन सकिँदैन। त्यसबाट पितृ ऋणबाट, देव ऋणबाट, ऋषि ऋणहरूबाट, यिनीहरूबाट मुक्त हुनको लागि प्रयत्नपूर्वक पुत्र उत्पन्न गर्नुपर्दछ। पुत्र उत्पादन गरोस्, यस लोकमा यस कीर्ति पनि प्राप्त हुन्छ र परलोकमा शुभ गति पनि प्राप्त हुन्छ, जुन पुत्र प्राप्तिद्वारा। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम् आयुरारोग्य सम्पच्च तेषां गेहे प्रवर्तते। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सैकडौँ जन्मको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु आरोग्य र सम्पत्ति सदा रहन्छ। पुत्र पौत्र आदि पुण्यकर्म पुण्यात्माहरूकै घरमा प्राप्त हुन्छ। पुण्य बिना चाहिँ त्यो प्राप्त हुन सक्दैन र विष्णु भक्ति बिना पनि यी सम्पूर्ण सुख पुत्र पौत्र आदि प्राप्त हुँदैनन्। पुत्राणां सम्पदो वापि विद्याया चेति मे मतिः। र पुत्रको सम्पदा र विद्याको सम्पदा पनि यो पनि सौभाग्यले र ठुलो भाग्यले मात्रै प्राप्त हुने कुरा हो। यस्तो प्रकारले राजा अत्यन्त चिन्तित भएर एकदम दुखित भइरहेका छन्। र बिहानै चिन्ता गरे राजाले, प्रत्युषे चिन्तयेत राजा निशीथे चिन्तयेत तदा। रातमा पनि त्यही सोचेका छन्, दिनमा पनि त्यही सोचेका छन्। ओहो, जहाँबाट पनि आत्मविनाश नै उनले देखे, आफ्नो पतन हुन्छ भन्ने यस्तो सम्झेर सुकेतुमान राजाले विचार गरेर अब हैन कि आत्महत्या गरौँ कि के गरौँ भन्ने यस्तो प्रकारको पनि मनमा खुल्दुली बढ्न लाग्यो र आत्महत्या गर्दा दुर्गतिमा परिन्छ भन्ने चिन्ता गरेर आफ्नो शरीरलाई त्याग गरेनन्, राजाले परित्याग गरेनन्। प्रक्षीणम अपुत्रत्वं तथैव च दृष्ट्वा आत्मदेहं प्रक्षीणम, आफ्नो शरीर चाहिँ क्षीण हुँदै गइरहेको देखेपछि अपुत्रत्व त छँदैछ, त्यसमा शरीर पनि अलि क्षीण हुँदै गइरहेपछि अत्यन्त चिन्ता गर्न लाग्नुभयो। पुनः पुनः विचार गर्नुहुन्छ आफ्नो हित हुने कुरालाई। अनि त्यस पछाडि महाराज हात्तीमा के अरे यता घोडामा चढ्नुहुन्छ, घोडामा चढेर अनि गहन जङ्गलमा जानुहुन्छ। ठुलो जङ्गलमा जानुभयो, पुरोहित आदि गरेका सबै कहाँ जानुभयो राजा भन्ने कुरो केही थाहा भएन। गम्भीर जङ्गलमा जानुहुन्छ जहाँ मृग पक्षीहरू बस्दथे, धेरै धेरै मृग पक्षीहरू त्यहाँ। त्यही वनमा चाहिँ वृक्षहरूलाई हेर्दै हेर्दै विभिन्न प्रकारका वटवृक्ष भए, आँप बर पिपल आदि गरेका, खजुर अनि त्यस्तै प्रकारले कटहर बकुल आदि गरेका धेरै धेरै प्रकारका इङ्गुद ककु श्लेष्मातक आदि गरेका सल्लकी खैर पलास आदिले सुशोभित भएको मृग बाघ बराह त्यस्तै प्रकारले सिंहहरूले सुशोभित भएको त्यस्तो जङ्गलमा जहाँ शाखा मृगानपि, शाखा मृग भने बाँदरहरू समेत भएका त्यस्तो जङ्गलमा पुग्नु भएको छ। त्यहाँ कतिपय त्यहाँ चाहिँ सर्पहरूलाई पनि देख्नुभयो, त्यो धमिराका गोलाहरूबाट निस्किरहेका, अनि वन हात्ती पनि देख्नुहुन्छ, आफ्ना साना साना बच्चाहरूलाई साथमा लिएर आइरहेका, गवय भने त्यस्ता वन गाईहरू त्यस्ता त्यस्ता किसिमका सबै आउँदछन्। र कृष्णसार मृग पनि देख्नुहुन्छ, गाह श्रृगालान स्यालहरू, त्यस्तै प्रकारले अरू अरू पनि खरायो आदि वनमार्जा रकान क्रूरान झल्लकां समरान अपि यूथपांश चतुर्दन्तान करिणी गणमध्यगान। करिणी भने हात्तीनीहरू, त्यस्तै प्रकारले हात्ती हात्तीनीहरू यी सबलाई देख्नुहुन्छ। त्यस सबैको बिचमा चाहिँ चिन्तित भएर राजा बसिरहेको थिए। महान आश्चर्यले युक्त भएर त्यो जङ्गलमा पुगिरहेको बेलामा कहीँ चाहिँ कस्तो आवाज आइरहेको छ, कहीँ चाहिँ स्यालहरू कराइरहेका छन्, कहीँ पक्षीगणहरू, त्यस्तो वनको बिचमा चाहिँ राजा पुग्नु भएको छ। त्यति बेला चाहिँ गहन त्यो जङ्गलमा जब मध्याह्नको समय भयो, भोक प्यासले राजा आत्तिनु भएको छ यताउता हिँड्दा ओर्दा। त्यति बेला नै राजाको गला सुकेको छ, मुख सुकेको छ। अब मैले के दुष्कर्म गरेँ होला, मैले यस्तो दुःख प्राप्त गरेको छु। मैले देवताहरूलाई सबैलाई सन्तुष्ट नै गराएको थिएँ, यज्ञ यागादि गरेर पूजा गरेर, त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दानद्वारा सन्तुष्ट गराइरहेको थिएँ, मिष्टान्न भोजन इत्यादि गराएर, र प्रजाहरूलाई पनि यथाकाल यथा समयमा पुत्रवत परिपालन गरिरहेको थिएँ। कस्मात् दुःखं मया प्राप्तं ईदृशं दारुणम् अध, किन मैले यति गर्दा गर्दै पनि यो भयङ्कर दुःख प्राप्त गरेँ भनेर यस्ता प्रकारले राजा चिन्तित भइरहनु भएको छ। र जङ्गलमा पुग्नुभयो। वनमा जगामाग्रतो वनम, अझै अझै भित्रभित्र जङ्गलमा पुग्नुभयो र पुण्यको प्रभावले गर्दा एउटा तलाउ देख्नुभयो, मनोरम तलाउ। त्यहाँ मानसं स्पर्धमानं च पद्मिनी परिशोभितम, त्यहाँ विभिन्न प्रकारका कारण्डव आदि चक्रवाक राजहंस आदिको चाहिँ नाद आइरहेको, आवाज आइरहेको त्यस्तो ठाउँमा राजा पुग्नुभयो। मकरैर बहुवीरयुक्तम जलैर मत्स्यचरैर्युक्तम, अत्यन्त ठुलो तलाउ थियो। त्यस तलाउको किनारमा धेरै धेरै मुनिहरूको आश्रम पनि देख्नुभयो। ददर्श राजा लक्ष्मीवान निमित्तै शुभसंशिभिः सव्यात् परतरं चक्षुः प्रास्फुरच्च तथा करः। अनि दाहिने अङ्ग फुरफुराउन लाग्यो, दाहिने हात र दाहिने आँखा राजाको मङ्गलकारी यस्तो प्रकारको शुभ लक्षण, शुभ सङ्केत हुने त्यस्तो प्रकारको राजाको दाहिने अङ्गहरू फुरफुराउन लागे। स्फुरित भइसकेपछि त्यो शुभ लक्षण हो भन्ने जानेर त्यही नदीको तलाउको तीरमा मुनिहरूलाई देख्नुहुन्छ। हो नैगमम जपम, वेद मन्त्रहरू जप गरिरहनुभएका त्यस्तो ऋषिहरूलाई देखेपछि आफ्नो घोडाबाट चाहिँ उत्रिनुहुन्छ। राजा उत्रिनुभयो, ती मुनिहरूको अगाडि चाहिँ यसरी अवस्थित हुनुभयो, पृथक पृथक वन्दना गर्नुभयो। मुनिहरू जो नियममा बस्नुभएको थियो त्यस्तो मुनिहरूको चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो, हात जोडेर अगाडिपट्टि उभिनुभयो। हर्षले अत्यन्त भाव विभोर भएर राजाले भन्नुहुन्छ, राजाले यसरी प्रणाम गर्नुहुन्छ, तमुचुस्तेपि मुनया प्रसन्नास्मो वयं तव। मुनिहरूले पनि भन्नुभयो, ल तपाईँसँग हामी प्रसन्न छौँ, हे राजन तिम्रो मनमा जो छ तिमी बताऊ भनेपछि राजाले बताउनुहुन्छ, हजुरहरू को हुनुहुन्छ? के यूयम् अग्रतपसः किमाख्या भवतामपि किमर्थम् आगता यूयं वदन्तु मम तत्त्वतः। हजुरहरू को हुनुहुन्छ, के नाम भएका हुनुहुन्छ र के का निमित्त हजुरहरू यहाँ पाल्नुभयो, हजुरले बताइबक्सोस्, वास्तविक रूपमा यथार्थ रूपमा बताउनुहोस् भनेपछि ती मुनिहरूले भन्नुहुन्छ, विश्वे देवा अवयम राजम स्नानार्थम यह चागतः। हामीहरू विश्वेदेवहरू हौँ, विश्वेदेवहरू स्नान गर्नका लागि यहाँ आएका हौँ, किनभने माघ महिना नजिकमा आएको छ, यस कारणले गर्दा आजको पाँचौँ दिनमा एकादशी तिथि आउँदैछिन् पुत्रदानाम गरेकी एकादशी, त्यस एकादशीको व्रत गर्नाले पुत्र प्राप्ति हुन्छ। पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम। यो पौष शुक्ल पक्षकी जो एकादशी हुन् यिनले पुत्र प्रदान गर्दछन् भनेर यस्ता प्रकारले मुनिहरूले भन्नुभयो। राजोवाच, राजाले प्रश्न गर्नुभयो, एष वै संशयो मह्यं सुतस्योत्पादने महान। मलाई ठुलो शङ्का छ हे मुनीश्वर हो, सुत अनि पुत्र उत्पादनको निमित्त, पुत्र उत्पादनको विषयलाई लिएर मलाई ठुलो शङ्का छ। यदि हजुरहरू सन्तुष्ट हुनुहुन्छ भनेदेखि मलाई पुत्र प्रदान गरिबक्सोस्। मुनिहरू भन्नुहुन्छ अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते। यसै दिनमा पुत्रदा नामको एकादशी छ, त्यस कारणले गर्दा यसको व्रत गर्नु उत्तम व्रत हो। सबै व्रतभन्दा उत्तम भएको त्यस्तो पुत्रदा एकादशीको व्रत गर्नु हामीहरूले आशीर्वाद दिन्छौँ र केशव भगवानको कृपाद्वारा अवश्य हे राजेन्द्र तिमीलाई पुत्र प्राप्ति हुनेछ। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभम्। यसरी मुनिहरूको वचनलाई सुनेपछि राजाले पनि त्यसै प्रकारले विधिवत एकादशीको व्रत गर्नुभयो। दशमीको दिनदेखि नियम धारण गरेर एकादशीको दिन उपवास बसेर यस्ता प्रकारले व्रत गर्नुभयो। द्वादशीमा पारण गर्नुभयो। द्वादश्याम पारणं कृत्वा मुनिं नत्वा पुनः पुनः द्वादशीमा पारण गरेर मुनिहरूलाई बार बार प्रणाम गरेर आफ्नो घरमा आइपुग्नुभयो। राजा सुकेतुमान राजा आउनुभयो र राजा राज्ञी गर्भं समाददौ। यता रानीले पनि गर्भ धारण गर्नुभयो। मुनिहरूको वचनद्वारा पुत्रदा एकादशीको प्रभावले गर्दा यता महारानी गर्भवती बन्नुभयो। र त्यस पछाडि समय भइसकेपछि धेरै समय पछाडि फेरि त्यस्तै प्रकारले पुत्रो जातस्तथा काले तेजस्वी पुण्यकर्मकृत, अत्यन्त तेजस्वी पुत्रलाई जन्म दिइन् महारानीले। अत्यन्त पुण्यात्मा, त्यस्तो पुण्यकर्म गर्नेवाला तेजस्वी पुत्र उत्पन्न भयो। र पितरं तोषयामास प्रजापालो बभूव सः, पितालाई सन्तुष्ट गराउने र प्रजालाई पालन गर्ने त्यस्तो प्रकारको पुत्र भए। बिस्तारै बढ्दै बढ्दै गएपछि यस कारणले गर्दा भनिएको छ कि हे राजन, हे युधिष्ठिरजी महाराज, एतस्मात् कारणात् राजन कर्तव्यं पुत्रदा व्रतम्। यसै कारणले गर्दा हे राजन पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकको कल्याणको लागि तपाईँको अगाडि मैले बताएँ। एतद् व्रतं तु ये मर्त्याः कुर्वन्ति पुत्रदा विधम्। जसले यो पुत्रदा एकादशी नाम भएको यो एकादशीको व्रत गर्दछन् भने, जुन मनुष्यहरूले गर्दछन् भने तेषां चैव भवेत् पुत्रो, उनीहरूलाई पनि पुत्र प्राप्ति हुनेछ। अवश्यम मोक्ष भागिनाम, अवश्य पनि मोक्ष प्राप्त पनि हुनेछ र पुत्र जानेलाई पुत्र प्राप्ति पनि हुनेछ। जसले यो एकादशीको महात्म्यलाई श्रवण गर्दछन् भने होइन अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। पठनात् श्रवणात् राजन, जसले यो महात्म्यलाई पढ्दछन्, जसले श्रवण गर्दछन् एकादशी पुत्रदा एकादशीको महात्म्य, उनीहरूले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन् र यस लोकमा पनि सुख प्राप्त गरेर परलोकमा अत्यन्त सम्मानित भएर भगवानको धाममा बस्नेछन्। इहलोके सुखं प्राप्य परलोके महीयते। यस प्रकारले एकादशी महात्म्य पुत्रदा एकादशीको महिमा अत्यन्त विशिष्ट छ। सबैले श्रवण गरौँ र सबैले यो श्रीलक्ष्मीनारायण मन्दिर युट्युब च्यानललाई सब्स्क्राइब पनि गरौँ, लाइक सेयर पनि गरौँ। सबैभन्दा सबैले कसै पनि नछुटौँ र धेरैभन्दा धेरै सधैँ यहाँहरूले श्रवण पनि गरिरहनुहोला। जय होस्, जय श्रीमन्नारायण।